दशहरा मेलाको उपलक्ष्यमा खप्तडमा चाहिँ यो घोडा दौड्ने पाटनमा ठ्याक्कै घोडा दौड प्रतियोगिता सञ्चालन हुँदैछ। एकछिनमा यो प्रतियोगिता सुरु हुँदैछ। घोडाहरू लाइनमा लाउने काम भइरहेको छ।
छवटा भयो त फेरि।
यो
आउ त यता। अहिले त लाइन टर्र लाएर एक पाइला पनि नआउने गरी त्यो रिबनमा ट्याक्क लाउने।
घोडाहरू दौडाउन लागि एकदम तयारी अवस्थामा रहेका छन्। नामहरू रुजु हुँदैछ घोडाहरूको नाम। ल घोडा दौडमा सबैजना बसिसक्नु भएको छ। अब चाहिँ सुरु हुने क्रममा छ। बेस्ट अफ लक सबैलाई। सबैजनाले 1 2 3 4 5 6वटा घोडाले चाहिँ प्रतियोगितामा भाग लिँदैछन्। काठी बिना हुनाले एउटा घोडा चाहिँ क्यान्सल भएको छ। हाम्रो भान्जा पनि हेर्दै हुनुहुन्छ। एकदम तयारमा छ। अब सुरु भएको छ, घोडा दौड सुरु भएको छ। ऊ हेर्नुहोस्, घोडा दौड सुरु भएको छ। ओ हेर्नु कति चाहिँ दौडिरहेको छ। यहाँसम्म पुग्नु पर्नेछ, यहाँसम्म पुग्नुपर्नेछ। यसको जिम्मा चाहिँ हाम्रो नरेन्द्र बहादुर खड्काजीलाई दिएको छ। उहाँ एकदम तयार लाग्नु भएको छ। घोडा ऊ त्यहाँ पर गएर चाहिँ त्यहाँ पनि लोकेसन राखेको छ। त्यहाँबाट कति बेला फर्किन्छ। मान्छेहरू पुरै हेर्नेको यता भिड छ। ऊ डाँडामा पनि ऊ माथि खप्तड बाबाको कुटी जाने डाँडामा पनि मान्छेको भिड छ, मान्छे हेर्नेको। अब हेर्नु अब कसको घोडा प्रथम हुन्छ 6वटा घोडामा। सबै मान्छेहरू तयार हेरिराख्नु भएको छ। हाम्रो नरेन्द्र खड्काजीको जिम्मा छ यो टक्कमा चाहिँ। मान्छेहरू चाहिँ यो घोडा फर्स्ट हुन्छ, यो सेकेन्ड हुन्छ, सबै आफ्नो आकलन अटकल काटिराख्नु भएको छ उहाँहरू। र मान्छे घोडा चाहिँ ऊ उता पुग्यो, अहिलेसम्म फर्किया छैनन्। धेरै पर ऊ एउटा चाहिँ आउन थाल्यो भन्ने कुरा छ। हो हेर्नु ल आइसक्यो, को फर्स्ट हुन्छ हेर्नु
रोशन भाइ स्पिड बढा। रोशन स्पिड हान भाइ।
हो
मजा भइगयो यार। रोशन भाइ
हेर्नु त कस्तो मान्छेहरू आइपुग्यो घोडामा।
रोशु भाइ सिधा हान, सिधा सिधा
ठोक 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 ल ल ल ल ल ल ल ल फर्स्ट सेकेन्ड थर्ड ल ल ल ल ल ल।
सिधा हान, सिधा सिधा हान, सिधा रोशन।
घोडा दौड सिद्धियो, हामी चाहिँ जान थाल्यौँ। अब हामी है, हामी उताखेरि फेरि यही बाटो नै जान्छौँ हामी। यो चाहिँ के भन्छ खप्तड बाबाको कुटीबाट फेरि हामी त्रिवेणी पाटनमा जान थाल्यौँ। यही त हो नि कुरा। हाम्रो घोडा दौड देख्नुभयो नि तपाईँहरू पहिलोचोटि आउनुभएको होइन, रमाइलो लाग्यो, रमाइलो भयो नि होइन, रमाइलो छ। ल ल पछाडि हुन्छ, अब त्यो खेलमा भइहाल्छ। ल ल ओके ल।